पर्वत सदरमुकाम कुस्मा बजारमा क्रियाशील पत्रकार द्वय ओमप्रसाद घायल तथा छविलाल तिवारीमाथि कुटपुट गरिएको समाचार बिहान बिहानै भाइरल बनेको छ। पत्रकार द्वयमाथि हातपात गर्ने कुस्मा 3 का निर्माण व्यवसायी पुष्कल शर्मामाथि कडा कारबाहीको माग गरिएका स्ट्याटसहरूले सामाजिक सञ्जाल फेसबुक भरिएका छन्। घटनाको नेपाल प्रेस युनियन केन्द्रीय समितिले हिजो राति नै विज्ञप्ति निकाली भर्सना गरेको छ। प्रेस युनियनका महासचिव अजय बहादुर शिवाकोटीले एक विज्ञप्ति निकाली दोषीलाई कारवाही गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। पत्रकार घायलले आफूमाथि भएको आक्रमणको आज कानुनी उपचार खोज्ने बताए। युनियनका महासचिव अजय बहादुर शिवाकोटीले एक विज्ञप्ति निकाली दोषीलाई कारवाही गर्न माग गरेका थिए। पत्रकारलाई मात्रै नभएर कसैले कसैलाई हातपात गर्नु निन्दनीय हुन्छ। समाधानका धेरै उपायहरू हुन्छन्। आपसी वैभावलाई अन्य तरिकाले सुल्झाउनु पनि सकिन्छ। सन्ध्याकालीन समयमा कुनै एक होटलमा हुने यस्ता अप्रिय घटनाहरूका पछि थुप्रै कारणहरू हुन सक्छन्। देख्ने सुन्ने नजरिया सबैका आफ्नै हुन्छन्। त्यसैले सामाजिक सञ्जालमा आएका र त्यस उप गरिएका टीका टिप्पणीहरूले घटनालाई केलाउँदा न पत्रकार द्वयको इज्जत बढ्यो न पीडक भनिएका निर्माण व्यवसायी शर्माको कुनै बहादुरी देखियो। घटनामा मुछिएका तिनैजना महानुभावहरूका लागि यो दुखद घटना प्रत्यानुवाद नै साबित हुन पुग्यो। एक निर्माण व्यवसायीले दुईजना क्रियाशील पत्रकारमाथि हातपात वा कुटपिट गर्नु पर्ने कुनै कारण के थियो, त्यो खुलेको अवस्था छैन। कसैले जाँड पानीको झगडा भनेका छन् त कसैले कमिसनको खेल भनेका छन्। के हो त घटनाको वास्तविकता? सर्वप्रथम पत्रकार द्वयले यस अप्रिय घटनालाई सार्वजनिक गर्न जरुरी छ। घटनालाई लिएर प्रजातान्त्रिक धारका पत्रकारहरूले घटनाको निन्दा गर्दै दोषीमाथि कारवाहीको माग गरेका छन्, तर वास्तविक घटना के थियो बोलेका छैनन्। एकहोरो कडा कारवाहीको माग मात्र गरिएको छ। अर्कोतिर प्रजातान्त्रिक धार इतरका पत्रकारहरूले यसलाई गम्भीर रूपमा लिएको अवस्था छैन। पत्रकार रोशन तिवारीले आफ्नो फेसबुक वालमा पोस्ट गरेको भनाइका केही यस्ता टिप्पणीहरू पनि आएका छन् जसले घटनालाई रहस्यमय बनाइदिएको छ।